चौथो क्लास हो। ओके, क्लासलाई रेकर्डमा पनि राखिसकेँ। हस्, 8 नम्बर क्वेसनमा सबभन्दा पहिला फर्मेट ड्र गर्नेछौँ। फर्मेट हो serial number, particulars, details, amounts. Serial number, particular, details, amounts. र 1 नम्बरमा लेखौँ अन एप्लिकेसन। 1 नम्बरमा के लेखौँ? On application. सबले बुझ्या होला। क्वेसन नम्बर 8 पढौँ, लाइन टु लाइन बुकमा हेर है, लाइन टु लाइन बुकमा हेर। एकजनाले 8 नम्बरको फोटो क्लिक गरेर यहाँ च्याटमा राखिदिनु होला, जोसित बुक छैन उसलाई सहायता हुनेछ। ल, यति चाहिँ गरिदिनुहोस्, धर्म होला, नम्बर राम्रो आउला, भगवान्ले तपाईँलाई एक्जाममा साथ दिलान्, अलिकति लुज गार्डिङ बस्ला पर्ला। ल, एउटा चाहिँ यो 8 नम्बरको क्वेसनको क्लिक गरेर च्याट बक्समा राखिदिनुहोस् र जोसित बुक छैन त्यहाँदेखि हेर्नेछन्। 8 नम्बरमा भनेको छ A company issue 10,000 share of RS 100 each at RS 10 premium payable as under. Okay, र डेटा नम्बर पहिलो मैले यहाँ निकालेँ। र डाटा नम्बर 1 अन एप्लिकेसनको रेट हो 40, अन एलटमेन्टको रेट हो 45, अन फर्स्ट एन्ड फाइनलको रेट हो 25। र यो तिनीहरूलाई जोड्ने हो भने 5 5 10, 4 2 6, 6 4 10, 1 11, 110 आयो। ल, 70 40 110 आयो। यहाँसम्म सबैले बुझेका होला हौ। र क्वेसनको टपमा हेर्नुहुन्छ भने सेयर त आरएस 100को हो, 100को सेयर 100 भन्दा बढी 110मा बिक्री हुँदैछ भने यो केस हो प्रिमियमको केस। के को केस हो? प्रिमियमको केस हो। यति कुरा चाहिँ मजाले बुझिएको होला है। 120 हुन्छ, 110 भएन, 50 20 70 40 110 है। यहाँसम्म बुझेको होला। अब रेट चाहिँ कति छ? 100 छ। 100को सेयर 110मा गइरहेको छ भने यो प्रिमियमको केस हो, प्रिमियमको केस हो। अब प्रिमियम अथवा डिस्काउन्ट जेसुकै हुँदाखेरि पनि हामीले यहाँ चाहिँ 100 बनाउनु हाम्रो मेन काम हुनेछ। 100 बनाउनु पर्यो कि यहाँ। अनि 100 बनाउनुको लागि के गर्नु पर्यो? टप र बटम जोड्ने। भन्नुको मतलब एलटमेन्टको नयाँ रेट निकाल्ने, जसलाई हामी भन्छौँ एलटमेन्टको एक्चुअल रेट। यो एक्चुअल रेट होइन, एक्चुअल रेट हुनुपर्थ्यो यहाँ 35 रुपियाँ, किनकि टप र बटम जोड्ने, टप र बटम जोड्ने, 40 र 25 65 भयो, 65 भयो। 65मा 35 जोड्यो भने 100 हुन्छ। 65मा 35 जोड्यो भने कति हुन्छ? 100 हुन्छ। ल हेर त, 65मा 35 जोड्यो भने कति हुन्छ? 100 हुन्छ। 1 2 3 जोड्ने, एलटमेन्टको क्वेसनको गिभन रेट नलेख्ने र 100 पुर्याउने, पुर्याउनको लागि टप र बटम भन्नुको मतलब एप्लिकेसन र फर्स्ट एन्ड फाइनलको जोड्ने, जति कम पुग्छ त्यति यहाँ साइडमा एलटमेन्टको नयाँ रेट हुन्छ। एलटमेन्ट प्रिमियममा छ भने योभन्दा कम आउला, एलटमेन्ट डिस्काउन्टमा छ भने योभन्दा बढी आउला यहाँनिर। यति कुरा चाहिँ बुझ्नु होला। अब यो हो एक्चुअल रेट, यसलाई हामी के भन्छौँ? Actual rate. Share क्यापिटलमा जहिले पनि 45 नजाला। अब यो 45 सेयर क्यापिटलमा जाँदैन, सेयर क्यापिटलको त आफ्नै फिचर्स हुन्छ। सेयर क्यापिटलको के हुन्छ? आफ्नै फिचर्स हुन्छ। सेयर क्यापिटलमा एक्चुअल रेट जाँदैन, सेयर क्यापिटलमा एक्चुअल रेट जान्छ। हो, एक्चुअल रेट जान्छ, अरू जाँदैन है। 45 जाँदैन, यो 45 जाने होइन, एक्चुअल रेट जान्छ, 35 जान्छ। जहाँ जहाँनिर सेयर क्यापिटल छ त्यहाँ त्यहाँनिर 35 जाला एलटमेन्टको। यति कुरा बुझेको हुनुपर्छ तपाईँहरूले। अब यसपछि हामीले र डाटा निकाल्न सिकौँ। र डाटा निकाल्दाखेरि क्वेसन लाइन टु लाइन हेर्नु होला है, सबजना क्वेसन लाइन टु लाइन हेरौँ। Application were receive for 50,000 share. Application were receive for 15,000 share. कति सेयर रिसिभ भएको छ रे? 15,000। यो हो र डाटा नम्बर सेकेन्ड, यो हो र डेटा नम्बर सेकेन्ड, यो पनि चाहिन्छ है हामीलाई। र डाटा नम्बर फर्स्ट माथिको भयो, र डाटा नम्बर सेकेन्ड कति नम्बर अफ सेयर रिसिभ भएको छ? 15,000 र इस्यु गरेको नम्बर अफ सेयर हो 10,000। कहाँ छ यो 10,000 भन्नुहुन्छ भने क्वेसनको टपमा छ। कम्पनीले बेच्न खोज्न चाहेको नम्बर अफ सेयर 10,000 हो। कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर 10,000 हो। अब यो दुईटा नम्बर अफ सेयर छ, यो दुईटा नम्बर अफ सेयर मध्ये कुनै एउटा नम्बर अफ सेयर चाहिँ एक्चुअल हुन्छ हो। हामीले चुज गर्ने दुईटा नम्बर अफ सेयर मध्ये कुन चाहिँ नम्बर अफ सेयर हाम्रो एक्चुअल नम्बर अफ सेयर हो, यो चाहिँ चिन्न सक्नु पर्यो। कुनै भाइ बहिनीहरूलाई थाहा छ भने कमेन्ट बक्समा च्याट गरिदिनुहोस्। ल अरू 34 32 जना त्यस्तै रहेछ क्या हो, एक दुईजना मात्रै यहाँ ठिकठाक छ। सानोवाला नम्बर अफ सेयर, सानोवाला नम्बर अफ सेयर एक्चुअल हुन्छ। गुड, सानोवाला नम्बर अफ सेयर एक्चुअल हुन्छ हो। यी दुई मध्ये सानोवाला नम्बर अफ सेयर भनेको 10,000 हो। यसलाई भनिन्छ actual number of share. Actual number of share 10,000 हो, एक्चुअल रेट 35 रुपियाँ हो। यो कुरा थाहा पाइराख्ने। यो एक्चुअल किन निकाल्यो भने सेयर क्यापिटलको फिचर्स मैले तपाईहरुलाई याद गराएको छु। हेर्नुहोस् त, सेयर क्यापिटलको फिचर्स दुईटा हुन्छ। एक नम्बरमा एक्चुअल रेट, दुई नम्बरमा एक्चुअल नम्बर अफ सेयर। अब एक्चुअल रेट कसको कसको हुन्छ? एउटा एप्लिकेसनको, एउटा एलटमेन्टको, एउटा फर्स्ट एन्ड फाइनलको। एप्लिकेसन र फर्स्ट एन्ड फाइनलमा जुन क्वेसनले दिएको छ त्यसलाई फेरबदल गर्न सक्दैनौँ हामी। जुन क्वेसनले दिएको छ त्यसलाई फेरबदल गर्न सक्दैनौँ, तर एलटमेन्टको नयाँ रेट निकाल्न सक्छौँ, जसलाई हामी भन्छौँ एक्चुअल रेट भन्छौँ। के भन्छौँ रे? जसलाई हामी एक्चुअल रेट भन्छौँ। ल, यति कुरा बुझिसकेपछि अब सेयरको एलोकेसन गरौँ। लाइन टु लाइन हेर्नुहोला। Application were received for 15,000 share, allotment were made for 12,000 share were allotted on pro rata basis and 3,000 share were rejected. Rejected भन्नु, रिफन्डेड भन्नु, not allot भन्नु, 0% भन्नु एउटै हो। उहाँहरूलाई हामीले सेयर बेच्न सकेनौँ, सेयर बेच्न असमर्थ छौँ, सेयर अलट भएन र उनको पैसा रिफन्ड गरिदियौँ। यसलाई भनिन्छ रिफन्डको केस हो। कति हजार सेयरलाई? 3000 सेयरलाई हामीले निल सेयर दियौँ है, एउटा पनि सेयर दिएनौँ। यो हाम्रो नम्बर अफ रिसिभ सेयर, यो हामीले बेच्न सक्ने अथवा इस्यु गर्न सक्ने नम्बर अफ सेयर। 3000 सेयरलाई 0 सेयर दियौँ, एउटा पनि दिएनौँ। अब बाँकी कति रहे त? 12,000 सेयर बाँकी रहे। 12,000लाई प्रोराटा बेसिसमा देऊ भनेको छ। 12,000लाई प्रोराटा बेसिसमा अब कति दिन सक्छौँ त? हामीसित क्यापासिटी कति छ? 10,000को छ। 10,000 मध्ये 0 सेयर यहाँ गयो, 10,000 बच्यो। 10,000 सेयर यहाँ राखिदियौँ भने यो प्रोराटा भयो। प्रोराटा कसलाई भनिन्छ भने जसरी किन्न खोजिएको नम्बर अफ सेयर बढी छ, हामीले बेचेको अथवा दिएको नम्बर अफ सेयर कमी छ र उसको पैसा पनि हामीले रिफन्ड गरेका छैनौँ, अर्को किस्तामा मिलाएका छ भने त्यसलाई भनिन्छ प्रोराटा हो। प्रोराटा भनिन्छ। यो प्रोराटा हो। यो कुन केस भयो? प्रोराटा केस भयो है, यो प्रोराटा केस भयो। ल, यति बुझिसकेपछि excess application money were utilize towards amount due on allotment भन्यो। एलोटमेन्टको ड्यु अमाउन्टमा युटिलाइज गरेर बढी भएको पैसा all the call money were duly receive भनेको छ। बस, अब दुईटा केस मात्रै आयो यसमा। एउटा चाहिँ रिफन्डको केस आएको छ, एउटा रिजेक्टेडको केस आएको छ, एउटा प्रोराटाको केस आएको छ। तिनवटा केस आयो। इक्जाममा चारवटा केससम्म मजाले आउँछ है। क्वेसनको सुरुवात गरौँ। एप्लिकेसनमा डाइरेक्टली पैसा रिसिभ हुन्छ। पैसा रिसिभ हुन्छ भने ब्याङ्कमा हुन्छ। अल ट्रान्जेक्सन are online भनेर हिजो सिकाएको थिएँ।
ब्याङ्क एकाउन्ट के आउँछ? डेबिट। जब जब ब्याङ्क एकाउन्ट डेबिट आउँछ तब तब सोर्स अफ इन्कम, आम्दानीको स्रोत क्रेडिट साइडमा हुन्छ। अहिलेको लागि आम्दानीको स्रोत हो सेयर एप्लिकेसन एकाउन्ट। अब मल्टिप्लाई गर्नु पर्यो, यो त नम्बर अफ रिसिभ सेयर चाहियो। ल अब च्याट बक्समा टाइप गर नम्बर अफ रिसिभ सेयर कति हो, फास्ट टाइप गरौँ ल। नम्बर अफ रिसिभ सेयर कति हो, फास्ट भनौँ ल। ल एक दुईजनाले हाम्रो भाइ बहिनीहरूले कमेन्ट गर्नुभएको छ 15,000 इन्टु 40, 15,000 इन्टु 40 हो। एक्चुअल नम्बर अफ सेयर हाम्रो 15,000 हो। हो, good. Actual number of share कति हो? 15,000। ए एक्चुअल होइन, रिसिभ नम्बर अफ सेयर है, सरी, रिसिभ नम्बर अफ share कति हो? 15,000। 15,000 इन्टु एप्लिकेसनको रेट 40 रुपियाँ छ, 15 चौको 60, यहाँ आयो 6 लाख, यहाँ पनि कति आउला? 6 लाख। यसको नेरेसन आफै लेख्नुहुन्छ, being share application money received. ल आज पहिलो दिन छ मैले क्वेसन सोलुसन गरेको, म धेरै स्लो छु, सायद आज पुरै क्लासमा एउटा क्वेसन मात्रै पनि सोलुसन हुनसक्छ। आज मैले तपाईँहरूलाई मजाले बुझाइराखेको छु, भोलि सायद कुनै क्वेसनमा तपाईँ कन्फ्युज भयो भने म स्किप गरौँला, त्यसैले आज नबुझिकन अगाडि नजाने, मजाले बुझ्ने र भोलिबाट मैले अलिकति स्पिडमा गरिदिनेछु, एक दिनमा दुईवटा तिनवटा क्वेसनसम्म टच गरौँला। अब यसपछि bank account debit to share application पछि हो ट्रान्सफर इन्ट्री आयो। अब चट्ट हातका रेखाहरू, हातका औँलाहरू यसरी समाउने, यहाँदेखि निकाल्ने र यहाँ राखिदिने र यहाँ टाइप हुन्छ share application account debit to share capital account. यो त अमाउन्ट सहित कपी भएको हो है, यो अमाउन्ट सहित कपी भएको हो, अमाउन्ट सहित कपी भएको हो। अब सेयर क्यापिटलमा लेख्दाखेरि 6 लाख डाइरेक्टली लेख्न मिल्दैन, सेयर क्यापिटलको फिचर्सलाई मिट गराउनु पर्ने हुन्छ। सेयर क्यापिटलको पहिलो फिचर्स भनेको सेयर क्यापिटलको साइड क्रेडिट हो, मैले पनि क्रेडिट लेखेँ, त्यसमा कुनै पनि समस्या भएन। अनि यसमा दोस्रो फिचर्स भनेको एउटा रेट, एउटा नम्बर अफ सेयर एक्चुअल लेख्नुपर्छ। त्यसो भए एक्चुअल रेट कति हो त यसको? एक्चुअल रेट एप्लिकेसनको लागि त जुन क्वेसनले दिएको छ त्यही हो, एप्लिकेसनको लागि नयाँ होइन, त्यही हो, खालि एलोटमेन्टको लागि मात्रै एक्चुअल रेट 35 हो, बाँकी चाहिँ एप्लिकेसन र फर्स्ट एन्ड फाइनलको एक्चुअल रेट त 25 नै हो। अब एक्चुअल नम्बर अफ सेयर कति हो त? यहाँ 10,000 छ, यहाँ 15,000 छ। हाम्रो लागि एक्चुअल नम्बर अफ सेयर भनेको 10,000 हो। त्यसैले हामी के लेखौँ? 40 इन्टु 10,000 भनेपछि यो कति आयो? 4 लाख। 4 लाख आयो है। अब यहाँ हेर्नु होला, हामीलाई एप्लिकेसनबाट 6 लाख आएको छ, 4 लाख चाहिँ हामीले सेयर क्यापिटलमा पठायौँ भने अब रिफन्ड पैसा पठाइदिने ब्याङ्क एकाउन्टमा जहाँबाट आएको थियो त्यहीँ। अब रिफन्ड गर्ने है, पैसा रिटर्न पठाउने। 6 लाख मध्ये हामीसँग भएको 6 लाख मध्ये 4 लाख सेयर क्यापिटलमा पठायौँ। अब रिफन्ड गर्ने, रिफन्डको केस हो यो, रिफन्ड गर्ने, रिफन्ड कति पैसा गर्ने त, कति सेयरको गर्ने भने यी 3000 सेयरको पैसा रिफन्ड गरिदिनेछौँ है। 3000 सेयरको पैसा रिफन्ड गरिदिने छौँ। ल 3000 इन्टु कति? 40, 4 तिया 12, 1,20,000 आयो। ल अझै पनि 6 लाख पुगेन, 80,000 अझै बाँकी छ। ल हेर त त्यहाँ सेयर एप्लिकेसन एकाउन्ट डेबिट 6 लाख छ, सेयर क्यापिटल एकाउन्ट 4 लाख छ, टु ब्याङ्क रिफन्ड गरेको पैसा चाहिँ 1,20,000 छ। अब ब्याङ्कमा पैसा आयो भने डेबिट, ब्याङ्कबाट पैसा गयो भने क्रेडिट हुन्छ नि त हो। त्यसैले क्रेडिट साइडमा 1,20,000 रुपियाँ छ।
अब बाँकी पैसा एलोटमेन्टमा पठाउने, बाँकी पैसा एलोटमेन्टमा पठाउने। यहाँनिरबाट सबका सबलाई समस्या हुन्छ। यहाँसम्म त सबले गर्न सक्ने हुन्, नगर्न सक्ने भनेको यहाँबाट हुन्। अब एलोटमेन्टमा पठाउने, अब एलोटमेन्टमा कति पैसा पठाउने? 80,000 डाइरेक्टली पठाउने। तर डाइरेक्टली पठाउँदाखेरि एउटा कुरा जहिले पनि ख्याल गर्नुपर्छ, यसरी कहिलेकाहीँ 80,000 पुरै नजान पनि सक्छ, कहिलेकाहीँ पुरै पैसा नजान पनि सक्छ। यसको लागि हामीले के न के कुराहरू हेर्नुपर्छ। पुरै 80,000 जान्छ कि जाँदैन भनेर त्यसको एलोटमेन्टको लिमिट चेक गर्नुपर्छ। एलोटमेन्टमा म्याक्सिमम कति पैसा जान सक्छ भनेर लिमिट चेक गर्नुपर्छ। लिमिट चेक गर्ने फर्मुला हो, फर्मुलाबाट गर्नेछौँ है। हो, तपाईँहरूको यो कलेजमा यति लामो लामो फर्मेट जुन छ नि, यो फर्मुला तिनीहरूलाई थाहा भइदिएको भए त्यो लामो फर्मेट चाहिँ लेखाउने थिएनन्, मजाले गराउँथे। यो फर्मुला सिकाइदिनु होला कसैले। अब यहाँनिर हेरौँ, लिमिट निकाल्ने फर्मुला हो allotted share of pro rata group, रट allotted share of हो pro rata group into rate of allotment. यो फर्मुला हो है, allotted share of pro rata group हो। रट अब allotted share of pro rata group into rate of allotment. लेख, कपीमा लेख है। कपीमा लेख्नुहोस् अनि चाहिँ यसलाई रट्नुहोस् र लिमिट चेक गर्ने। ल, अब यो क्वेसनमा यो फर्मुलालाई कनेक्ट गरौँ। Allotted share of pro rata group भने कहाँ छ त हेरौँ। ल, यहाँ हेरौँ, एलोटेड सेयर। अब यो साइडको एलर्ट भएको सेयर हो, यो साइडको रिसिभ भएको सेयर हो। यो ग्रुप भनेको यो एक नम्बर ग्रुप हो। एक नम्बर ग्रुप भनेको हाम्रो रिफन्ड गरेको ग्रुप हो है। एक नम्बर ग्रुप भनेको कुन ग्रुप हो? रिफन्ड गरेको ग्रुप हो। एक नम्बर ग्रुप रिफन्ड हो, किनभने पैसा रिजेक्ट गरेका छौँ। दुई नम्बर भनेको प्रोराटा हो। अब प्रोराटा ग्रुपमा दुईटा सेयर छन्, एउटा 12,000 छ, एउटा 10,000 छ। हामीलाई एलोटेड भएको सेयर चाहिने हो। एलर्ट भएको सेयर चाहिँ 10,000 हो है, सानोवाला सेयर। यहाँ पनि सानोवाला सेयर लिने जहिले पनि। एलर्ट सेयर भनेको 10,000 हो। त्यसैले हामीले के गर्नुपर्छ भने यहाँनिर allotted share of pro rata group भनेको 10,000 हो, इन्टु रेट अफ एलोटमेन्ट कति छ त ल हेरौँ। रेट अफ एलोटमेन्टको त दुईटा रेट छ, हेर, एउटा 45 एउटा 35। सेयर क्यापिटलमा भए 35 राख्ने, सेयर क्यापिटलको एक्चुअल रेट राख्ने, अरूमा चाहिँ 45 नै राख्ने। यहाँनिर हामी कति राख्नेछौँ? 45 राख्नेछौँ। 45 इन्टु 10,000 गऱ्यो भने 4,50,000 हुन्छ। कति हुन्छ? 4,50,000 हो। एप्लिकेसनबाट एलोटमेन्टमा 4,50,000सम्म जान्छ। एप्लिकेसनबाट एलोटमेन्टमा लिमिट भनेको कति हो? 4,50,000सम्म। अब यो देखाउने है इक्जाममा, वर्किङ नोटमा देखाउने। अब तपाईँले 80,000 त मजाले, 80,000 के 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 4 10, 4 20, 4 30, 4 50सम्म पठाउन सक्थ्यौँ। 4,60,000 यहाँनिर बढी हुन लाग्यो भए 4,50,000सम्म एलोटमेन्टमा पठाउँथ्यो। यसको लिमिट यति नै हो। बाँकी रहेको 10,000, 20,000, 30,000 जति पनि बाँकी रहन्छ सब पैसा फर्स्ट एन्ड फाइनलमा पठाउने थियौँ। ल, यति नै हो। यसपछि यो इन्ट्री क्लोज हुन्छ। यहाँनिर लेखिन्छ being share application money transfer to share capital bank and allotment भन्ने सजिलो नेरेसन यत्तिकै भनिदिने। ल, अब यसपछि पालो आयो एलोटमेन्टको। कहाँ एकचोटि अझै भन्छु, कहाँनिर भनौँ भन न, के बुझिएन ल भन, कहाँनिर बुझिएन? लेट आएको भए रेकर्डेड भिडियोबाट कभर गर, बुझिने हो मजाले। एलोटमेन्टमा हेरौँ न ल, एलोटमेन्टमा बुझिन्छ। सिरियल नम्बर पर्टिकुलर मजाले बुझ्ने। यति सुस्तरीको एक घन्टाको क्लासमा एउटै क्वेसन बनाइरहेको छु पहिलो दिन हुनाले है।
ल सबै भिडियोहरू आजको भिडियो, हिजोको र अस्तिको 3 दिनको भिडियोमा आज राखिदिन्छु है। 2 नम्बरमा अन एलटमेन्ट। ल एलटमेन्टको त्यही स्टोरी याद गर्ने, पहिलो दिन छुटाउनु भएको छ भने त यो सेयर बुझिँदै बुझिँदैन। एलटमेन्टको चाहिँ के हुन्छ भने तपाईँको एलटमेन्टको directly call entry, due entry, कम्पनीको रिसेप्सनबाट कल गरेको थियो नि त, कल इन्ट्री याद हुनु पर्यो। सेयर एलटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हिन्ट लाइनबाट बनाउने। त्यसैले यहाँ लेख्ने share allotment account debit, share एलटमेन्टको पैसा देऊ, के गर्नु छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, सेयर क्यापिटल एकाउन्ट। ल एउटा कुरा अझै रटिदिउँ, यसो हेर है केसहरू सबै आइरहेछन्। एलटमेन्टको कल इन्ट्री भनेको कम्पनीको साइडको इन्ट्री हो। हेर कम्पनीको रिसेप्सनबाट कल गर्दैछौँ आज है, पहिलो दिनको सुरुको दिनमा भनेको थिएँ। कम्पनीले उसलाई भन्छ कि तपाईँको एलटमेन्टको पैसा दिने टाइम आयो, पैसा राख्नुहोस्, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भनेर भन्छ। हो, के भन्छ त, सेयर एलटमेन्टमा ट्रान्सफर गर्नु छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, एलटमेन्टको पैसा देऊ भनेर भन्छ। अब डिस्काउन्ट र प्रिमियम छ भन्ने कुरा हाम्रो कम्पनीको साइडको हुन्छ के। जसरी हामी एउटा चाहिँ मोटरबाइक किन्दैछौँ, हामी 5 लाखको चाहिँ मोटरबाइक किन्न गयौँ। अब वहाँ गएर हामीलाई 50% अफ चाहियो, 50% डिस्काउन्ट गर्नुहोस् ल भनेर 2,50,000 हातमा दियो भने त यहाँ कानमा बजाएर भगाइहाल्छ नि त्यहाँबाट। डिस्काउन्ट कति दिने, डिस्काउन्ट दिने नदिने या प्रिमियम लिने भन्ने कुरा कम्पनीको साइडको हुन्छ। त्यसैले कल इन्ट्रीमा कम्पनीले भन्ने हो के तपाईँको डिस्काउन्ट छ कि प्रिमियम छ भनेर। अब एउटा कुरा रटिदिनुहोस्, डिस्काउन्ट र प्रिमियम जहिले पनि जुनसुकै क्वेसनमा पनि यही इन्ट्रीमा हुन्छ, एलटमेन्टको ड्यु इन्ट्रीमा हुन्छ। डिस्काउन्टको साइड डेबिट, डीबाट डिस्काउन्ट, डीबाट डेबिट, प्रिमियमको साइड क्रेडिट, प्रिमियमको साइड क्रेडिट, प्रिमियमको साइड क्रेडिट। ल अब याद गर्ने, डिस्काउन्टको साइड डेबिट, प्रिमियमको साइड क्रेडिट, डिस्काउन्टको साइड डेबिट, प्रिमियमको साइड क्रेडिट। अहिले त प्रिमियम छ नि, हो त्यसैले क्रेडिट साइडमा टु सेयर प्रिमियम एकाउन्ट भनेर लेखिदिने है। के लेख्ने, टु सेयर प्रिमियम एकाउन्ट। यहाँनिर लेख्ने being share allotment money made due भन्ने है, being share allotment money made due भन्ने। ल बुझ्नुभएको होला है यहाँसम्म कुरा। ल अमाउन्टहरू भरौँ। यहाँ अमाउन्टहरू भर्दाखेरि कहाँनिर पहिलोचोटि भरौँला भने यो सेयर क्यापिटलमा पहिलोचोटि भरौँला कि। किन भरौँला सेयर क्यापिटलमा पहिलोचोटि भने सेयर क्यापिटलको फिचर्स थाहा छ। सेयर क्यापिटलको साइड क्रेडिट हो, क्रेडिट नै लेखेँ। रेट र नम्बर लेख्दाखेरि एक्चुअल लेखिन्छ। अब यहाँ क्वेसन हेर, एक्चुअल नम्बर अफ सेयर 10,000 हो, एलोटमेन्टको एक्चुअल रेट 35 हो। एक्चुअल रेट कति हो? 35 हो। एक्चुअल नम्बर अफ सेयर 10,000 है, यहाँनिर बुझ्नै पर्यो। एक्चुअल एलोटमेन्टको रेट भनेको 35 हो, एक्चुअल नम्बर अफ सेयर भनेको 10,000 हो। यो दुवै मल्टिप्लाई गऱ्यो भने 3,50,000 आयो। 3,50,000। प्रिमियम 10 रुपियाँ अगाडिबाट थाहा छ हामीलाई, इन्टु नम्बर अफ सेयर भनेको 10,000 हो। यो कति आयो? 1 लाख। यो दुवै जोडेर यहाँ लेख्ने 4,50,000। ल यहाँनिर बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no? Fast fast chat बक्समा च्याट गरौँ, यस ओर नो। ल सक्यो है। हुन्न र एलोटमेन्टमा 80,000 आएको, एलोटमेन्टमा 80,000 भन्छ होइन, यस्तै हुन्छ। अब मेरो कुरा सुन, अब यो ड्यु इन्ट्री माग्यो, कम्पनीको साइडबाट कल गर्यो, ल एलोटमेन्टको पैसा निकाल ल्या, पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्यो।
हुँदैन के भाइ, एकैछिन पख न, एकैछिन पख, तिम्रो डाउट क्लियर हुन्छ अहिले। एलोटमेन्टको पैसा माग्यो, हेत्तेरिका, एकैछिन देखाउँछु है, एकैछिन देखाउँछु। ल, share allotment account debit to share capital to share premium. Share एलोटमेन्टको पैसा दियो, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्यो, प्रिमियम पैसा पनि देखायो। अब उसले पठाउने हो नि त पैसा। अब पठाउने हो भने अब यहाँनिर कति पैसा पठाउने हो कसैले भन्न सक्छ? कति पैसा आउनेवाला छ कोही छ भन्न सक्ने? एउटा 4,50,000 छ, एउटा 3,50,000 छ, एउटा 1 लाख छ। हाम्रो ब्याङ्क एकाउन्टमा कति पैसा होला? कति मागेको? हामीले मागेको कति हो? ल यति भन मलाई, हामीले मागेको पैसा कति हो यति भन, च्याट बक्समा च्याट गर ल। हामीले कस्टमरबाट मागेको पैसा कति हो यति भनिदियो मलाई। हामीले कस्टमरलाई मागेको पैसा कति रुपियाँ हो? दुईजनाले 3,50,000 भन्नुभएको छ, सबले 3,50,000 भनेका छन्। अब मेरो कुरा सुन, अब आज सिकाउँछु, कहिले पनि नबिर्सिने है। पहिलो लाइनको पैसा हामीले मागेको हुन्छ, चाहे त्यो क्वेसनमा डिस्काउन्ट होस्, चाहे प्रिमियम होस्, चाहे पार भ्याल्यु होस्, जे भए पनि अब ब्याङ्कमा आउने पैसा भनेको यो पहिलो लाइनको हो, सुरुको लाइनको। कति पैसा छ सुरुको लाइनमा? सुरुको लाइनमा कति पैसा छ? फास्ट च्याट गरौँ। 4,50,000 गुड हो, 4,50,000। हामीले मागेको पैसा कति हो? 4,50,000 हो। हो, गुड गुड गुड, अब थाहा पायो हो। अब यहाँ ब्याङ्कमा कति पैसा आउने हो ल चेक गर्ने। ल यहाँ हेर, ब्याङ्क एकाउन्ट डेबिट। जब जब ब्याङ्क एकाउन्ट डेबिट आयो तब तब सोर्स अफ इन्कम चाहियो। टु सोर्स अफ इन्कम हो सेयर एलटमेन्ट। के हो? Share allotment account. यसको नेरेसन लेख्ने। अब यहाँनिर के छ कि यो क्वेसनमा कल्स इन एरियर अथवा कल्स इन एडभान्स छैन, त्यसैले आएन। यदि calls in arrear and calls in advance हुन्थ्यो भने रिसिभ इन्ट्रीमा हुन्छ, एलोटमेन्टको पनि फर्स्ट एन्ड फाइनलको पनि। एलोटमेन्टमा कल्स इन एडभान्स हुन्छ तर फर्स्ट एन्ड फाइनलमा कल्स इन एडभान्स हुँदैन। एडभान्स भनेको के हो कि एक किस्ता अगाडिको पैसा, अब लास्ट किस्ता नै फर्स्ट एन्ड फाइनल हो भने त्योभन्दा अगाडिको किस्ता त एडभान्स हुँदैन। त्यसैले एलोटमेन्टमा कल्स इन एडभान्स हुनसक्छ, फर्स्ट एन्ड फाइनलमा कल्स इन एडभान्स हुँदैन। एलोटमेन्टमा कल्स इन एरर हुन्छ, फर्स्ट एन्ड फाइनलमा पनि कल्स इन एरर हुन्छ। अब मेरो कुरा सुन है, तपाईँलाई इक्जाममा कुन क्वेसन आउने हो त? इक्जाममा कल्स इन एडभान्स भयो भने एलोटमेन्टमा हुने हो, कल्स इन एरर भयो भने कहाँ आउने हो? फर्स्ट एन्ड फाइनलमा आउने हो। आज नयाँ नयाँ महिनाको 12 महिनाको 1 गतेको दिन मैले एउटा कुरा भने, स्क्रिन रेकर्डिङ गरे पनि भइहाल्यो है। मैले के कुरा भन्दैछु, स्क्रिन रेकर्ड गरे भइहाल्यो। तपाईँहरूको इक्जाममा यति कन्फिडेन्ट साथ कोही पनि भन्दैन है। फिजिकल क्लासमा एउटा दुइटाले भन्ला नि, अनलाइन क्लासमा त दुनियाँले हेरिरहेको हुन्छ, साँच्चीकै कल रेकर्ड गर्ने पनि धेरै हुन्छ, रेकर्डेड भिडियो पनि पठाइदिउला। 12 महिना 1 गतेको दिन एउटा कुरा के भन्दैछु कि यो क्वेसन नम्बर 12मै आउने हो एउटा कुरा, र यसमा कल्स इन एरर भयो भने फर्स्ट एन्ड फाइनलमा हुने हो, एलोटमेन्टमा हुने होइन भनिदिएँ ल, जे भने त्यही आउने हो है। कल्स इन एरर भयो भने फर्स्ट एन्ड फाइनलमा हुने हो, कल्स इन एडभान्स भयो भने एलोटमेन्टमा हुने हो। यही क्वेसन इक्जाममा आउने हो, बात खतम। ल ती जति गति भए पनि आजको दिन मैले यो कुरा भने यही कुरा आउँछ ल। ओके, अब मेरो कुरा सुन। Bank account debit to first share allotment छ, मागेको पैसा कति हो? 4,50,000। अब हामीले जति मागे उसले उति नदिन सक्छ, अब दिनुपर्ने दिए पैसा दिएन भने कल्स इन एरर भयो। तर उसले के भन्छ भने ए 4,50,000 माग्दैछस् के को भन्दाखेरि हाम्रो कम्पनीको साइडले भन्छ कि 3,50,000 तपाईँको एक्चुअल पैसा हो, जसमा हामीले 1 लाख रुपियाँ प्रिमियम लिएका छौँ, तपाईँले तिर्नुपर्ने रकम 4,50,000 हो भन्छ। ल प्रिमियम लियो त ठिक छ, तर एउटा कुरा नबिर्सिनु साथी कि मैले एप्लिकेसनमा बढी भएको 80,000 रुपियाँ पनि त लिएको छैन, या 1,20,000 है, ए 80,000 रुपियाँ पनि त लिएको छैन भन्छ उसले। मैले एप्लिकेसनमा 1 लाख, एप्लिकेसनमा 80,000 रुपियाँ बढी तिरेको थिएँ, त्यो पैसा तपाईँले एलटमेन्टमा युटिलाइज गरौँला मिलाउँला भन्नुभएको थियो, अहिले मिलाइदिनु पर्यो भनेर उसले भन्छ। हामीले पनि भन्छौँ ए ल ल त्यसो भए ठिक छ, तपाईँले 80,000 रुपियाँ अगाडि दिनुभएको छ भने 4,50,000 मध्ये यो 80,000 नदिनुहोस् फेरि भन्छ। र 4,50 मध्ये 80,000 नदियो भने 3,70,000 देला फेरि, 3,70,000। एस ओर नो, बुझियो कि बुझिएन यहाँसम्म भन्नु होला। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? पहिलो क्वेसन हो, पुरै पिरियडमा यही क्वेसन भनेको छु, मजाले बुझ्दिउँ है। ल एक दुईजनाले रेकर्डिङमा पनि राख्न सकेँ, यहाँ चाहिँ पर्मिसन मागिरहेको छ मेरो फोनमा। ठिक छ, रेकर्डिङ गरेर सेभ गर्नुहोस्। यदि आइहाल्यो भने राम्रो मानेर मेरो तारिफ गरेर अपलोड गर्नुहोला, यदि भनेको आएन भने बेइज्जती गरेर एकदम चाहिँ बेकार रहेछ भनेर अपलोड गर्नुहोला। यत्तिको कन्फिडेन्टका साथ कसैले भन्न सक्दैन। कौशिला भट्ट रे सर एप्लिकेसनवाला स्क्रिनमा देखाइदिनु हुन। नानी तपाईँ चाहिँ पहिला भन्नुहोस् त, हाम्रो स्टुडेन्ट हो हो भने कुन ग्रुपको भन त ल, कि कतैबाट फ्रीको लिङ्क पाएर आइहाल्यो क्लासमा? अनलाइनको कि फिजिकलको भनिदेऊ त बा। ओके ल, अब यति भइसकेपछि अब पालो फर्स्ट एन्ड फाइनलको है। एकैछिनमा तपाईँहरूले स्क्रिनसट गर्नुहुन्छ। अहिले चाहिँ फर्स्ट एन्ड फाइनल पनि हेरौँ है। सिरियल नम्बर पर्टिकुलर, ल 3 नम्बरमा हो अन फर्स्ट एन्ड फाइनल लेख्ने। फर्स्ट एन्ड फाइनलको पनि त्यसरी नै भन्ने, फर्स्ट एन्ड फाइनलको पैसा देऊ सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने। Share first and final call account debit, कहाँ ट्रान्सफर गर्नु छ? सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। सेयर क्यापिटलको फिचर साइड क्रेडिट रेट र नम्बर अफ सेयर राख्दाखेरि एक्चुअल नम्बर अफ सेयर 10,000, तर फर्स्ट एन्ड फाइनलको जो क्वेसनले दिएको छ त्यही एक्चुअल हुन्छ। को क्वेसनले दिएको छ 25 दिएको छ भने 25 नै एक्चुअल हुने भयो है, 25 नै एक्चुअल हुने भयो। ल यी 25, यो आयो 2,50,000, यो पनि आयो 2,50,000। यस्तै क्वेसन एक्जाममा आउने हेर है। बिङ रटेर जाँदा पनि भयो कि भाइ बहिनीहरू, यति कन्फिडेन्ट हिसाबले म भन्दैछु कि यही आउने हो भनेर केस पनि म सिकाइदिँदैछु भने रटेर जानु न, यो सिकिँदै छैन भने, बुझिँदै छैन, त्यस्तै सुस्त मनस्थितिका छ भने रटेरै गइँदा पनि त भइहाल्यो नि। यहाँनिर कुन अमाउन्ट कहाँ राख्ने हो त्यो छ्याट्टै थाहा पाउनु पर्यो। 2,50,000 भयो। अब उसलाई रिस आयो, पैसा पठायो, पैसा ब्याङ्कमा पठाउने हो, ब्याङ्क एकाउन्ट डेबिट भयो। जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ के आउँछ? Share, bank account debit to share first and final call, source of income चाहियो नि त। अब यहाँनिर चाहिँ के हुनसक्छ कि तपाईँको इक्जाममा यो क्वेसन नआउला है, कल्स इन एरर आयो भने यहीँनिर आउला। कल्स इन एरर कसरी आउँछ त? फर्स्ट एन्ड फाइनलमा आउँछ। कल्स इन एररको साइड डेबिट, कल्स इन एडभान्सको साइड क्रेडिट। ल अब डेबिटमा लेख्ने अहिले चाहिँ छैन, अहिले छैन भने अगाडि बढौँ। ल एकाउन्ट अब कति इन्टु कति त? पहिलो लाइनको पैसा ब्याङ्कमा आउने, यहाँ के इन्टु के गर्नु परेन कि तपाईँहरूले के गर्नु नै परेन। पहिलो लाइनमा कति छ हेरौँ, भइहाल्यो, यही पैसा आउने हो। पहिलो लाइनमा छ 2,50,000, 2,50,000 being share first and final call money receive. अब के बुझाउँ भन, यहाँसम्म बुझियो कि बुझिएन? एस ओर नो? पहिला यसलाई स्क्रिनसट गरौँ ल।
स्क्रिनसट गर ल, सुरुको कुरा फास्ट स्क्रिन ठुलो गर्नुहोस् र स्क्रिनसट गर्नुहोस् फास्ट। गर्नुभयो भने अब यसलाई गर्नुहोस्, 1 2 3 क्लिक। ल यो लिमिट हो, लिमिट चेक गर्ने तरिका 1 2 3। ल अब यसलाई गर्नुहोस् 1 2 3। ल अब क्वेसन नम्बर यो बुझियो नि, अब भन कसलाई बुझिएन अहिले भन्नुहोस् ल। भोलिबाट म भन्ने सोध्ने होइन, आज भन्नुहोस् कसलाई बुझिएन, यस ओर नो फास्ट। कोही छ त्यस्तो नबुझ्ने? बुझियो कि? सेयर एप्लिकेसनको चाहिँ तपाईँले बुझ्नु भएन भने तपाईँले सुरुबाट हेर्नु भएन। म अहिले आधी घन्टामै सुरुको दिनको रेकर्डेड भिडियो पनि राखिदिन्छु, त्यो हेर्ने है मजाले। भन्छ सर फर्स्टमा एलोटमेन्टमा 80,000 कसरी आयो अरे? ए बुझियो सर, अब भोलि कल्स इन एडभान्स अनि कल्स इन एडभान्सवाला बनाइदिनु ल। मजाले मजाले बनाउँछु, स्टेप टु स्टेप बनाउँछौँ। बुक कसैले आएन भने अझै च्याट बक्समा चाहिँ मेरै नम्बरमा म नम्बर राखिदिन्छु ल, यसमा वाट्सएप गरेर एउटा नम्बर राखिदिन्छु म, यसमा वाट्सएप गर्नुहोस् है। यो नम्बरमा वाट्सएप गऱ्यो भने तपाईँको बुक फास्ट डेलिभरी होला। फर्स्टमा एलोटमेन्टमा कसरी 80,000 आयो? यहाँ एप्लिकेसनमा 6 लाख आयो, तपाईँले बुझ्नुभयो। सेयर क्यापिटलमा 4 लाख आयो, यो पनि बुझ्नुभयो। ब्याङ्कमा 1,20,000 आयो, यहाँ पनि बुझ्नुभयो। तर एलोटमेन्टमा 80,000 कसरी आयो यो बुझ्न सक्नु भएन। ओके, 6 लाखबाट पहिलोचोटि 4 लाख घटाउने 2 लाख बाँकी रहन्छ, 2 लाखबाट 1,20,000 घटाउने हो यही 80,000 बाँकी रहन्छ, त्यसैले यहाँ आयो है। सेयर क्यापिटलमा 4 लाख, ब्याङ्कमा 1,20,000 र एलोटमेन्टमा 80,000 हुन्छ। अब बुझियो yes or no? Y or N fast. Okay बुझ्नुभयो, हस्। ओके क्वेसन नम्बर 7 मा हेर्नुहोस् ल। क्वेसन नम्बर 7 मा के छ भने XYZ company issue 10,000 share of Rs 100 is at 10 premium भनेको छ। प्रिमियम भनेको छ भाइ बहिनीहरू, तर यसमा चाहिँ application were received for 16,000 share, no allotment was made to the applicants for 4,000 share, rest was allotted on pro rata basis, all calls were duly made and received, except one shareholder holding 400 share paid the full value of share allotment. यो कल्स इन एडभान्सको केस हो। एलोटमेन्टमै कल्स इन एडभान्स आएको छ, हो आयो भने कल्स इन एडभान्स एलोटमेन्टमै आउँछ। त्यसपछि के गर्ने थाहा छ हामीले? हामीले के गर्ने भने एलोटमेन्टमा कल्स इन एडभान्स देखाउने, त्यही पैसालाई फर्स्ट एन्ड फाइनलमा पनि सिफ्ट गराउनुपर्छ। एररभन्दा एडभान्सको अलिकति गाह्रो छ, भोलि म गराइदिन्छु। क्वेसन नम्बर 9, अब यसपछि गाह्रो पिरो भन्ने कोही छैन, म भोलि र पर्सिसम्म यसलाई टाइम दिन्छु र बाँकी क्वेसनहरू तपाईँले मजाले गर्दै राख्नुपर्छ। अनि त्यसपछि कुन कुन क्वेसन भएन एक दिन त्यसमा म टाइम दिइदिनेछु। यसका च्यालेन्जेस क्वेसनहरू छन्, आफै बनाउँदै गर्नुहोला, अलिकति गाह्रो हुनसक्छ। यसपछि हामी सेयर फोरफिचर पढ्नेछौँ। अबको 3 दिनमा यो च्याप्टर सकाउनेछौँ। हस्, आजलाई यति गरौँ। अब भोलि भेट्ने बाचा कसम सहित आजको क्लास यति नै।